नेपालबाट 104 वर्षे जहानी राणा शासन हटे पनि नेपाली राजनैतिक दलहरूभित्र भने अझै पनि त्यही राणाकालीन अवशेष बाँकी देखिन्छ। बाहिर आफूलाई लोकतन्त्रको हिमायती मान्ने र आफ्नो दललाई लोकतान्त्रिक प्रक्रियाको अङ्ग ठान्ने नेपाली राजनैतिक दलहरूभित्र भने जर्मनीका तानाशाह एडल्फ हिटलरको नाजी पार्टीलाई समेत मात खुवाउने गरी पार्टी सञ्चालन गरेको देखिन्छ। जुन प्रवृत्ति 2006 साल चैतमा जन्मेको प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसदेखि 2079 सालमा जान्नेलाई छान्ने भन्दै उदाएको रासोपासम्मै देखिन्छ। नेपालका सबै दलभित्र आन्तरिक लोकतन्त्र भन्दा टिके प्रथा हाबी छ, जहाँ काङ्ग्रेसमा शेरबहादुर देउवा अब तेस्रो पटक सभापति बन्न तम्सिएका छन्। नेपालकै ठुलो कम्युनिस्ट पार्टी एमालेमा अध्यक्ष केपी शर्मा ओलीले विधान संशोधन गरेर दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाएर अध्यक्षमा ह्याट्रिक गर्ने तयारीमा छन्। यता 10 वर्षे सशस्त्र युद्धबाट आएको माओवादी केन्द्रमा पनि पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षका एकमात्र निर्विकल्प उम्मेद्वार जस्ता देखिन्छन्। माओवादी स्थापना कालदेखि नै प्रचण्डले पार्टी हाँक्दै आएका छन्। एक नेतृत्वमा पुगिसकेका व्यक्तिले सहजै नेतृत्व हस्तान्तरण गर्न नचाहनु र सधैँ सुप्रिमो बनिरहने चाहनाका कारण नेपालका राजनीतिक दलहरूमा लोकतन्त्र भन्दा पनि निरङ्कुशता बढी झल्किने गर्दछ। पार्टीहरूमा देखिएको यो एक व्यक्ति प्रणालीले सिङ्गो पार्टीलाई नै कमजोर बनाउँदै लगेको विश्लेषण हुने गरेको छ।
नेपाली कङ्ग्रेस चाहिँ नेपाली राजनीतिको मियो हो, एउटा धुरी हो, धुरी नै रहनुपर्छ। विचारको पनि धुरी हो, शक्तिको पनि धुरी हो, होइन? सबै दृष्टिबाट संसारले, नेपाली जनताले अपेक्षा गरेको नेपाली राजनीतिको अभिभावक हो। उसले तदनुसार चाहिँ आफ्नो चाहिँ आचरण व्यवहार प्रदर्शन गर्नुपर्छ, घरको मुली जस्तो।
नेपालको राजनीतिमा 2007 सालको क्रान्तिदेखि हालसम्म आइपुग्दा बहुदलीय प्रजातन्त्रको नारा झनै बलियो बने पनि दलहरूको आन्तरिक लोकतन्त्र भने गम्भीर प्रश्नको घेरामा छ। नेपालका राजनैतिक दलहरू नेपाली काङ्ग्रेसदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासम्मै सङ्गठनात्मक रूपले एक व्यक्ति हाबी हुने, सर्वे सर्वा बन्ने र शक्ति केन्द्रीकृत गर्ने प्रवृत्तिले आन्तरिक लोकतन्त्रलाई कमजोर मात्रै पारेको छैन कि तहस नहस नै पार्दै लगेको देखिन्छ। दलहरू लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्ड हुनुपर्ने हो, तर व्यवहारमा यिनै पार्टीहरू शक्ति, पद, लोभ र वफादारीको जालोमा अल्झिएका छन्। 2007 सालको क्रान्तिपछि नेपाली काङ्ग्रेस सशक्त राजनीतिक दलका रूपमा उदायो, तर बिस्तारै पार्टी एक व्यक्तिमा सीमित बन्न थाल्यो। विशेषतः बीपी कोइरालाको नेतृत्व पश्चात गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा, सुशील कोइराला लगायतका नेताहरू नेतृत्वमा पुगेपछि गिरिजापछि नेपाली काङ्ग्रेस व्यक्तिगत प्रभावको राजनीतिमा अल्झिएको देखिन्छ। त्यसो त काङ्ग्रेसको विधान अनुसार दुई कार्यकाल भन्दा एउटै व्यक्ति सभापति बन्न नपाउने प्रावधान भएकाले देउवाले अर्को कार्यकाल पनि पार्टीको नेतृत्व सम्हाल्न पाउने सम्भावना छैन, तर उनी त्यसअघि नै प्रधानमन्त्री भने बन्न चाहन्छन्। केही दिनअघि सम्पन्न केन्द्रीय समिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले देउवालाई अब राजनीतिबाट अवकाश लिन सुझाव दिँदा त्यसको जवाफमा देउवाले छोड भनेर छोड्ने होइन, म अप्ठ्यारो मान्छे हुँ भनेका थिए। यसले पनि अर्को कार्यकालका लागि सभापति बन्न नपाए पनि विधानले दिएको सुविधालाई प्रयोग गर्दै कार्यकाल थप एक वर्ष लम्ब्याउने मनसायमा रहेको प्रश्न बुझिन्छ। सँगै उनका अरू पनि राजनैतिक दाउपेच हुन सक्छन्। यस्तै नेकपा एमाले पनि 2047 पछि बलियो सङ्गठनका रूपमा उभिएको दल हो, तर केपी शर्मा ओलीको उदयसँगै यो पार्टी पनि एक व्यक्ति एक विचार उन्मुख देखिन्छ। एमालेको चितवनमा भएको 10औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्य सहित सबै केन्द्रीय पदाधिकारीहरूको नाम पढेर अनुमोदन गर्न लगाएका थिए। भीम रावल, घनश्याम भूषाल, टङ्क कार्कीले विरोध गरे पनि अध्यक्ष ओलीले पेलेरै गएका थिए। एमालेमा ओलीको एकलौटीका कारण आन्तरिक लोकतन्त्र धराशायी बनेको छ। पार्टी र नेतृत्वको आलोचना गर्नेहरू कारवाहीमा पर्ने गरेका छन्। उदाहरणको रूपमा माधव नेपाल, झलनाथ खनाल, भीम रावललाई लिन सकिन्छ, जसलाई ओलीले पार्टीबाटै पाखा लगाउने काम गरे। अहिले पनि ओली तेस्रो कार्यकालका लागि विधान फेरबदल गर्ने तयारीमा देखिन्छन्।
एमालेकै कार्यकर्ताकै बिचमा एमालेका समर्थकहरू, शुभेच्छुकहरू, कार्यकर्ताहरू, भोटरहरूसम्म, एमालेका भोटरहरूसम्म भित्र गएर चाहिँ अहिले चुनाव गराउने हो भनेदेखि चाहिँ केपी ओलीको बहुमत पुग्दैन, त्यो चाहिँ पुग्दैन। मान्छे मनमा एउटा कुरो लिएर चाहिँ व्यक्त गर्न सक्दा रहेछन्। पछिल्लो सिनारीमा त्यो देखाइरहेको छ।
10 वर्षे जनयुद्धको नेतृत्व गर्दै माओवादी केन्द्र शान्ति प्रक्रियामा आएको 2 दशक हुन लागिसक्यो, तर सिङ्गो पार्टी अध्यक्ष प्रचण्डकै वरिपरि केन्द्रित देखिन्छ। एउटै व्यक्तिले 3 दशकदेखि पार्टी सञ्चालन गरिरहँदा माओवादीमा अझै नेतृत्व परिवर्तनको बहस उठ्न सकेको छैन। त्यसो त प्रचण्डको आलोचना गर्नेहरू पार्टीभित्र धेरै छन्, तर पनि ती बोल्न डराउँछन्। माओवादीको 8औं महाधिवेशनले प्रचण्डलाई सर्वसम्मत पुनः नेतृत्वमा चयन गरेको थियो भने 236 सदस्यीय केन्द्रीय सदस्यको नाम पनि उनले नै पढेर अनुमोदन गराएका थिए। त्यसैगरी देशको चौथो ठुलो दल रास्वपा युवा पुस्ता र वैकल्पिक राजनीतिका लागि आशाको केन्द्रको रूपमा देखिए पनि पार्टी सभापति रवि लामिछाने भन्दा माथि उठ्नै सकेको छैन। सभापति गल्ती गर्दा पनि सिङ्गो दल नै प्रतिरक्षामा उत्रिनुले रास्वपामा पनि आन्तरिक लोकतन्त्र भन्दा एक व्यक्ति नै सर्वेसर्वा रहेको देखाउँछ।
पार्टी सभापतिज्यूले कारागारमा बसेर यही सन्देश पठाइरहनु भएको छ, तपाईहरू आफ्नो खुट्टामा नअल्झिनुहोस् साथी हो, म राजनीतिको लागि आज कारागारमा छु, न कि मेरो कुनै व्यक्तिगत जीवनमा मैले कुनै गलत गरेर राजनीतिमा म कारागारमा छु। म यो देश बनाउनका लागि, यो देशमा सुशासन कायम गर्नका लागि, यो देशमा भएको भ्रष्टाचारको अन्त्य गर्नका लागि राजनीतिमा आएँ र म राजनीतिमा आएको कुरा कसै कसैलाई पच्न सकेन, त्यसकारणले आज म कारागारमा छु।
यी बाहेक राप्रपा, एकीकृत समाजवादी, जसपा नेपाल, लोसपा लगायत सबै दलमा एक व्यक्ति नै हाबी हुँदै आएका छन्। दलहरूमा अध्यक्षकै वरिपरि कार्य समिति, संसदीय दल र निर्णय समितिहरू घुम्ने प्रवृत्ति छ। अध्यक्षको इच्छा विपरीत उठेका प्रस्तावहरू रोकिन्छन्। नेता कार्यकर्ता यसम्यान बन्न बाध्य छन्। आन्तरिक निर्वाचनहरू औपचारिकतामा सीमित छन्, जहाँ वास्तविक प्रतिस्पर्धा शून्य प्राय छ। यसले गर्दा पार्टीभित्रबाट नयाँ पुस्ता र नयाँ विचार ल्याउने क्षमता गुमिरहेको देखिन्छ। ओली बिना एमाले सकिन्छ वा प्रचण्ड बाहेक माओवादी चल्दैन भन्ने सोचले नेतृत्व विकासको प्रक्रियालाई अस्वस्थ बनाउँदै लगेको छ। शीर्ष नेताहरूलाई देवत्वकरण गर्ने र फरक मतलाई निषेध गर्ने प्रवृत्तिले आन्तरिक लोकतन्त्रको मात्रै हत्या भएको छैन, यसले समग्र राजनीतिक प्रणालीलाई नै खोक्रो बनाउँदै लगेको छ। जब पार्टीहरू निजी कम्पनी जसरी एक व्यक्तिको इच्छामा चल्छन्, तब देशको नीति र भविष्य पनि केही सीमित व्यक्तिहरूको स्वार्थमा बन्धक बन्न पुग्छ। यदि दलहरूले यो आत्मघाती यात्रालाई रोकेर आफूलाई लोकतान्त्रिकरण गरेनन् भने नागरिकको निराशा विद्रोहमा परिणत हुन धेरै समय लाग्ने छैन, जसले लोकतन्त्रको जग नै हल्लाइदिन सक्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।